नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। काङ्ग्रेसमा विवाद चर्कदै दुवै पक्ष निर्वाचन आयोगको कार्यालयमा। देउवा र गगन दुवै पक्षद्वारा आफू आधिकारिक भएको दावी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको माहौल सुरु। शुक्रबार देशैभरि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। बुटवलको मकै पकड क्षेत्रमा हुर्कदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। शक्ति दुरुपयोग अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति योनलाई 5 वर्ष जेल सजाय। सैनिक शासन कागजात कृति र न्यायमा अवरोध पुर्याएको अदालतको ठहर। र नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीद्वारा अन्तर्राष्ट्रिय फुटसलमा पहिलो जित। थाइल्यान्डमा भएको खेलमा नेपाल 2-1 ले विजयी।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका दुई पक्षबीच विवाद चर्कदै गएको छ। देउवा र गगन दुवै पक्षले आफू आधिकारिक भएको दावीसहित निर्वाचन कार्यालय पुगेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस देउवा समूहले पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले गलत निर्णय गरी आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विधान विपरीत निर्वाचन आयोगले गलत निर्णय गरी आन्दोलन गर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले आफूहरू विरुद्ध षड्यन्त्र हुन सक्ने भएकाले गाउँ गाउँ ओडा ओडाबाट चार तारे झण्डा लिएर आन्दोलित हुने बताउनुभयो। खड्काले कंग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन गर्ने वा गराउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्र रहेको उल्लेख गर्नुभयो। कुनै व्यक्तिलाई पार्टीको अधिवेशन गर्ने अधिकार नरहेकाले विशेष महाधिवेशन पार्टीको विधान विपरीत रहेको उहाँले बताउनुभयो।
पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेस देशभरि आन्दोलन गर्नु बाहेक हामी विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सात तारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको।
महामन्त्री द्वयले प्रतिनिधिहरूलाई झुटो आश्वासन दिएर विधान विपरीत विशेष महाधिवेशन गरेको आरोप समेत लगाउनुभयो। कार्यवाहक सभापति खड्काले सबैको सहमतिमा नै केन्द्रीय समितिले पार्टीको नियमित महाधिवेशनको मिति तय गरेको उल्लेख गर्नुभयो। सहमतिका लागि सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले अधिकतम प्रयास गर्दा पनि विशेष महाधिवेशन समूह एकपक्षीय ढंगले पार्टीलाई कमजोर पार्ने काममा लागेको आरोप लगाउनु।
विशेष महाधिवेशन समूह एकपक्षीय ढंगले पार्टीलाई कमजोर पार्ने काममा लागेको आरोप समेत लगाउनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
शेरबहादुर पक्षले नेपाली काङ्ग्रेसले महाधिवेशनमा सहभागी धेरै नेताहरू आफूतिर फर्केको दावी गरेको छ। यही दावीसहित शुक्रबार पत्रकार सम्मेलन गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद निर्वाचन आयोगको कार्यालयमा शक्ति प्रदर्शनको रूपमा प्रकट भएको छ। पार्टीको संस्थापन पक्ष शेरबहादुर देउवा नेतृत्व र विशेष महाधिवेशन पक्ष गगन थापा नेतृत्व दुवैले एकअर्का विरुद्ध आधिकारिकताको दावी गर्दै आयोग परिसरमा प्रदर्शन र धरना दिएका हुन्। विशेष महाधिवेशनबाट गगन थापालाई सभापति चयन गरेको पक्षले बिहिबार आधिकारिकताको माग गर्दै आयोगमा निवेदन दर्ता गराएको थियो। त्यसको प्रतिवादमा शुक्रबार बिहानै देउवा पक्षका शीर्ष नेता तथा कार्यकर्ताहरूको जम्बो टोली आयोग पुगेको हो। आयोग परिसरमा देउवा पक्षका नेताहरूले आफूहरू नै वैधानिक काङ्ग्रेस भएको जिकिर गर्दै शक्ति प्रदर्शन गरेका छन्। संस्थापन पक्षका नेताहरूले विशेष महाधिवेशनलाई पार्टी विधान विपरीत भएको भन्दै आलोचना गरेका छन्। उनीहरूले यदि आयोगले विधान, संविधान र कानून विपरीत निर्णय गरेमा देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यता गगन थापा पक्षले पनि आयोगमा दबाव बढाउँदै धरना तथा प्रदर्शन गरेको छ। उनीहरूले बहुमत महाधिवेशन प्रतिनिधिको समर्थनमा विशेष महाधिवेशनबाट चयन भएको नेतृत्व नै आधिकारिक भएको दावी गरेका छन्। विशेष महाधिवेशनले नयाँ कार्यसमिति गठन गरिसकेको र पुरानो समिति स्वतः भङ्ग भएको उनीहरूको तर्क छ। निर्वाचन आयोगले दुवै पक्षको निवेदन तथा दावीमाथि छलफल गरिरहेको जनाएको छ। आयोगको निर्णय संविधान, राजनीतिक दल सम्बन्धी ऐन, पार्टी विधान र विगतका नजिरका आधारमा हुने बताइएको छ। नेपाली काङ्ग्रेसको यो विवादले आगामी निर्वाचनलाई समेत प्रभावित पार्ने आशंका गरिएको छ। पार्टीको नाम, चुनाव चिन्ह, रुख र झण्डाको आधिकारिकता कसैले पाउने भन्ने विषयमा आयोगको निर्णय निर्णायक हुने देखिन्छ। दुवै पक्षले आयोगको निर्णयलाई चुनौती दिने तयारी गरेका छन्। यो विवादले नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस औपचारिक विभाजनको संघारमा पुगेको संकेत गरेको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
मृतकको सम्झनामा तपाईँ के गर्नुहुन्छ? वामपन्थी नेता मैया भट्टराईको स्मृतिमा पनि साहित्यिक र सामाजिक काम गरिए। एक रिपोर्ट।
मृतकको स्मृतिमा पूजापाठ र भोज भतेर लगाउने धेरै हुन्छन्। नेपालको वामपन्थी आन्दोलन र महिला सशक्तिकरणमा जीवन प्रयत्न क्रियाशील महिला मैया भट्टराईको पहिलो स्मृति दिवस तथा वार्षिकी भने समाजसेवा र साहित्यिक मन्थन गरेर मनाइएको छ। पूर्व सांसद रामचन्द्र भट्टराईले आफ्नी दिवंगत श्रीमतीको स्मृतिमा परम्परागत दान, पूजा र भोज भतेर नगरी समाजसेवाको उदाहरणीय बाटो रोज्नु भएको हो। भट्टराईले मैयाको वार्षिकीमा घर, समकालीन साथी, आफन्त र साहित्यकारहरूलाई जुटाएर मैयाको योगदानबारे चर्चा पनि गराउनुभयो। आफ्नो राजनैतिक आन्दोलन, पत्रकारिता र साहित्यिक यात्रामा अहोरात्र साथ दिने श्रीमतीको योगदानलाई संस्थागत गर्न भट्टराईले 7,50,000 रुपैयाँको मैयाराम प्रतिष्ठान अक्षय कोष स्थापना गर्नुभएको छ। 84 वर्षीय पूर्व सांसद रामचन्द्र भट्टराई श्रीमतीको वियोगमा विक्षिप्त भए पनि उहाँको सपना पूरा गर्न दृढ देखिनुहुन्छ। सो अवसरमा श्रीमतीको सम्झनामा भट्टराईले वाचन गरेको कविताले सहभागीहरूलाई भावुक बनाएको थियो। उहाँले मैयाको अदम साहसकै कारण आफू राजनीतिक र साहित्यमा सफल भएको बताउनु भएको थियो।
बत्ती बल्छ, उज्यालो हुन्छ, बत्ती निप्छ, अँध्यारो हुन्छ। जीवन पनि एउटा बत्ती हो, केही समय बल्छ अनि अन्धकारमा विलिन हुन्छ। कुनै जीवन यस्तो हुन्छ, बलेर पनि निभिरहेको हुन्छ। कुनै जीवन यस्तो हुन्छ जो निभेर पनि बलिरहेको हुन्छ। श्रीमती मैया भट्टराईको जीवन निभेर पनि बलिरहेको छ भन्ने प्रमाण आज यो उपस्थितिले प्रस्तुत गरिरहेको छ।
मैयाको स्मृति र आफ्नो सम्मानमा रामचन्द्रद्वारा आफन्तहरूको सहयोगमा स्थापित मैया राम प्रतिष्ठानले यस वर्षको पहिलो पुरस्कार रूपन्देहीको राजनैतिक आन्दोलनकी परिचित पात्र बिन्दुदेवी लोधलाई प्रदान गरेको छ। पञ्चायती कालमा राजनैतिक सेल्टर दाताका रूपमा चिनिने क्रान्तिकारी योद्धा झ्याउल लोधकी श्रीमती बिन्दुदेवी हाल बिरामी भई अस्पतालमा उपचाररत हुनुहुन्छ। तराईको कठिन परिस्थितिमा राजनैतिक चेतना जगाउन उहाँले खेलेको भूमिका र दलहरूले गरेको उपेक्षालाई मध्यनजर गर्दै उहाँलाई नगद राशिसहित सम्मान गरिएको प्रतिष्ठानका सदस्य हरि गेवालीले बताउनुभयो।
हरूको पक्षमा आन्दोलन गर्दाखेरि, जमिनदारहरूको विपक्षमा, सामन्तहरूको विपक्षमा आन्दोलन गर्दाखेरि झ्याउल लोधलाई पक्रिन आएका चारजना पुलिसहरूलाई घेराबन्दी गरेर बिन्दु लोधले उहाँहरूलाई समात्न सफल हुनुभएको थियो र उहाँका हतियार समेत खोसेर त्यहाँ महिलाहरूलाई चाहिँ उहाँहरूले एकीकृत गरेर प्रहरीका हतियारहरू समेत खोसेर आफ्नो घरमा राख्न सफल हुनुभएको थियो। कारण उहाँले त्यो बेला भन्नुभयो, उहाँलाई पक्राउ गर्न आएका पुलिसहरूलाई उहाँले सोध्नुभयो, पक्राउ पुर्जी कहाँ छ? पक्राउ पुर्जी बिना उहाँलाई कसरी तपाईँहरूले पक्राउ पुर्जी पक्राउ गर्न सक्नुहुन्छ? त्यो बेला पनि उहाँ चेतना उहाँमा रहेको कारणले हामी त्यति बेला अत्यन्तै चेतनशील महिला, समाज परिवर्तनका लागि लड्ने योद्धा रहेको ठहर गऱ्यौँ।
कार्यक्रममा पूर्व सांसद देवेन्द्र घिमिरेले मैया भट्टराई लोकतान्त्रिक आन्दोलनकी प्रेरक व्यक्तित्व र साझा विभूति भएको उल्लेख गर्दै उहाँको पूर्ण जीवनी लेख्नुपर्ने सुझाव दिनुभयो। लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष ऋषि आजादले मैया देवीको स्मृतिमा गरिएको यो रचनात्मक कार्यले इतिहासका ओझेल परेका पात्रहरूको संरक्षणमा मद्दत पुग्ने बताउनुभयो। साहित्यकार ऋषिराम भूषालले मैयाको जीवनीमाथि प्रकाश पार्दै प्रतिष्ठानले मैया भट्टराईले नेपालको वामपन्थी आन्दोलन, महिला मुक्ति र अधिकार प्राप्ति र समाजसेवाका क्षेत्रमा गरेका योगदानको खोज अन्वेषण गरी प्रचार प्रसार र प्रकाशन गर्नुपर्ने बताउनुभयो।
दिवंगतको सोझो शब्दार्थ स्वर्गमा गएको हो। त्यही स्वर्गमै जाने कुरो त्यहाँ छ कि छैन त्यो हामीलाई कसैलाई पनि थाहा छैन, जसले गए भन्नेलाई पनि थाहा छैन। तर पनि त्यो स्वर्ग हाम्रो मान्छेको त्यो कल्पनाले।
स्वर्गीय मैया भट्टराई नेपालको वामपन्थी आन्दोलनको सक्रिय महिला र भूमिगत कालखण्डकी कम्युनिस्ट सेल्टरदाता समेत हुनुहुन्थ्यो। उहाँको फर्केर हेर्दा संस्मरणात्मक कृति समेत प्रकाशित छ। लामो समयसम्म नेकपा एमाले र अनिमा संघमा काम गर्नुभएकी स्वर्गीय भट्टराई हाल एकीकृत समाजवादी पार्टीसँग नजिक हुनुहुन्थ्यो। मैयाको स्मृतिमा गरिएको साहित्यिक र समाजसेवाको यो बाटोले आफन्तले जीवनभर गरेको बाटो मृत्युपछि पनि त्यही काम गरेर सम्झन अरूलाई पनि प्रेरित गरेको छ। बुटवल टुडे टिभीका लागि अदिप्सन गेवालीको रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको माहौल सुरु भएको छ। शुक्रबार त्यसैभरि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। शुक्रबार देशभरका जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सदरमुकाम बाहिरका निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। यसै क्रममा काठमाडौँमा सबै निर्वाचन क्षेत्रमा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा कार्यालय स्थापना गर्ने क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो मतदानको अधिकारको व्यवस्थालाई प्रत्याभूत गराउन सबै प्रकारको सुरक्षाका रणनीति अङ्गीकार गर्ने बताउनुभयो। निर्वाचनलाई सफल बनाउन दलहरूले समेत सहयोग लिएर अघि बढ्ने उहाँले बताउनुभयो।
प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो फन्डामेन्टल राइट्सलाई प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने जुन राष्ट्रिय प्रतिबद्धता छ नेपाल सरकारको, त्यसलाई हामीले कामयाबी राख्नका लागि सबै प्रकारका सुरक्षाका रणनीतिहरू अङ्गीकार गर्नेछौँ। त्यसको लागि हाम्रो टिम असाध्यै सशक्त ढङ्गले लागिरहेको छ र लागिरहनेछ। यो फागुन 21 को निर्वाचन सम्पन्न गर्नलाई हामी आजैबाट यो माघ 2 गतेबाट निर्वाचन आयोगका अनुसार पनि हामी सबै निर्वाचन आयोगका कर्मचारीहरू भइसकेका छौँ।
जिल्ला सदरमुकाममा 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र त्यसबाहिरका 88 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व जिल्ला अदालतका मुख्य न्यायाधीशले गर्ने गरी व्यवस्था गरिएको छ भने 77 जना मुख्य जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका 88 जना द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतको जिम्मेवारी तोकिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलको नयाँ गाउँ मावि पछिल्लो समय सुधारिँदै गएको छ, जसले शिक्षण र व्यवस्थापनका नयाँ योजना समेत ल्याएको छ। एक रिपोर्ट।
विद्यार्थीको पठन पाठनमा सहजता ल्याउन भन्दै बुटवलको नयाँ गाउँ माध्यमिक विद्यालय नयाँ गाउँले सुविधा सम्पन्न भवन बनाउन थालेको छ। विद्यालयको 63औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसर पारेर शुक्रबार सो भवनको शिलान्यास गरिएको छ। भारतीय राजदूतावासको सहयोगमा निर्माण हुन लागेको भवन 12 कोठे हुनेछ। झण्डै 4.5 करोड़ रुपियाँ लागत अनुमान गरिएको नयाँ भवनको करिब 90% बजेट भारतीय राजदूतावासले उपलब्ध गराएको छ। यससँगै नयाँगाउँ माध्यमिक विद्यालयमा बुटवल उपमहानगरपालिकाको सहयोगमा बनेको सभाहल र 2 कक्षा कोठा सहितको भवन उद्घाटन भएको छ। भवनको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन तथा अभिभावक दिवसका अवसरमा बोल्दै पाण्डेले शिक्षा क्षेत्रमा कुल बजेटको 26% लगानी हुँदै आएको बताउनुभयो। उहाँले विद्यालय भवनका लागि जग्गा प्राप्तिमा लामो समय लागे पनि निरन्तर पहलपछि शिलान्यास सम्भव भएको बताउनुभयो।
सम्झनेछौँ र भावी दिनमा बुटवलको शिक्षाको क्षेत्रमा अन्यत्रका लागि पनि भारतीय दूतावासबाट हामीलाई आशा लाग्दो सहयोग हुने आशा राख्दै यो कार्यक्रममा सहभागी सबैलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै हाम्रो आँगनमा भारतीय दूतावासका सुमन सर उपस्थित हुनुभएको छ। यो बुटवलको आँगनमा आएर फर्किँदै गर्दा बुटवल आएकोमा उहाँहरूलाई फरक खालको महसुस हुन सकोस् भन्ने कामना गर्दै
भारतीय राजदूतावासका प्रथम सचिव सुमन शेखरले नेपाल भारत बीचको मित्रवत सम्बन्ध अनुसार शिक्षा क्षेत्रमा सहयोग गरिएको बताउनुभयो। कार्यक्रमका अवसरमा विद्यालयलाई सहयोग गर्ने दाता, उत्कृष्ट शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई सम्मान गरिएको थियो। साथै विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। 63 वर्षअघि स्थापना भएको नयाँगाउँ माध्यमिक विद्यालय पछिल्लो समय शिक्षा र व्यवस्थापनमा सुधारिँदै गएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
देशकै ठूलो मध्येको एक हो बुटवलको कालिका मानव ज्ञान मावि। यही माविले नयाँ व्यवस्थापन समिति चुनेको छ। एक रिपोर्ट।
देशकै ठूलो कालिका मानव ज्ञान मावि व्यवस्थापन समितिको अध्यक्षमा पुनः नित्यानन्द ज्ञवाली निर्विरोध निर्वाचित हुनुभएको छ। कालिका मानव ज्ञान मावि बुटवलमा 7936 विद्यार्थी छन्। ती विद्यार्थीहरूको अभिभावकहरूको तर्फबाट विद्यालयमा शुक्रबार अभिभावक भेला आयोजना गरिएको थियो। अभिभावकहरूको भेलाले ज्ञवालीलाई पुनः अध्यक्षमा सर्वसम्मत निर्वाचित गरेको हो। अध्यक्षमा निर्वाचित ज्ञवालीले विद्यालयलाई अझ व्यवस्थित गर्न काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
सार्वजनिक विद्यालयमा शुल्कको कुरा छ। विशेष त हाम्रो विद्यालयको अहिलेको परिस्थितिको सबभन्दा अप्ठ्यारो विषय भनेको त्यही हो, जुन 12 क्लाससम्म निःशुल्क शिक्षा भनेर ऐनमा व्यवस्था भएको छ। तर हामी कहाँ 350 जना शिक्षक साथीहरू हुनुहुन्छ। नेपाल सरकारबाट दरबन्दीमा रहनुभएको शिक्षक जम्मा 62 जना हुनुहुन्छ। हामीले मोटामोटी 300 शिक्षक कर्मचारीको चाहिँ पारिश्रमिकको जो अभिभावक सहयोगबाट गर्नु परेको छ। अब अभिभावक सहयोग भनेको अभिभावकमा पर्ने चाहिँ व्यवहार हो। त्यो चिज नै अहिले हाम्रो विद्यालयको मूल तत्काल समस्याको रूपमा रहेको समस्या हो। यसलाई राज्यले पुनर्विचार गरेर चाहिँ कमसेकम विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकको दरबन्दी किटान गरिदियो भने अभिभावकसँग हामीले जुन अपेक्षा गरेको चाहिँ रकमबाट चाहिँ अभिभावक मुक्त हुनुहुन्थ्यो भन्ने हाम्रो मेन अभिभावक प्राय छ।
भेलाबाट वडा प्रतिनिधिहरूको रूपमा वडा नम्बर 10 का अध्यक्ष बलबहादुर पुनलाई पदेन सदस्यको रूपमा चयन गरिएको छ। त्यस्तै सदस्यको रूपमा यमुना काउसा, तेजेन्द्र खनाल, सुमित्रा बराल, खुमानन्द भण्डारी र टीका ओली निर्वाचित हुनुभएको छ। नयाँ गठन भएको समितिको सदस्य सचिवमा प्रधानाध्यापक दिनेश थापा रहनु भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलको मकै पकेट क्षेत्रमा हुर्कँदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। शक्ति दुरुपयोगको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति योनलाई 5 वर्ष जेल सजाय, सैनिक शासन कागजात कृति र न्यायमा अवरोध पुर्याएको अदालतको ठहर। र नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीद्वारा अन्तर्राष्ट्रिय फुटसलमा पहिलो जित, थाइल्यान्डमा भएको खेलमा नेपाल 2-1 ले विजयी।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। बुटवलको मोतीपुर क्षेत्रलाई मकै पकेट क्षेत्र घोषणा भएको छ। किसानहरूलाई व्यावसायिक खेती गर्न बुटवल उपमहानगरपालिकाले सघाइरहेको छ। नगद आम्दानी हुने भएपछि किसानहरू पनि मकै खेतीमा हौसिएर लागेका छन्। एक रिपोर्ट।
बुटवलको मोतीगञ्ज क्षेत्रका खेतबारीमा अहिले मकै हुर्कँदैछन्। कतै मकैले घुँगा हाल्दैछन्, कतै धान फाल्दैछन्, कतै बल्ल पहिलो पटक खन्ने हुँदैछन्। एउटै खेतमा फरक फरक उमेरका मकै हुर्किरहेका छन्। यो क्षेत्रमा मकै पकेट क्षेत्र घोषणा भएपछि कृषकहरूले चरणबद्ध रूपमा मकै लगाउन सुरु गरेका हुन्। यसले उत्पादनलाई निरन्तरता दिनुका साथै बजारमा मकैको आपूर्ति सहज गराउने अपेक्षा गरिएको छ। पहिला परम्परागत खेती गर्दै आए पनि आम्दानी कम र मेहनत बढी लाग्ने गरेकोमा खेतीलाई व्यवस्थित र व्यावसायिक बनाउने दिशामा स्थानीय तहको सहयोगले महत्वपूर्ण भूमिका खेलेको स्थानीय बताउँछन्।
नमस्कार, म नारायण प्रसाद खनाल, मिलिजुली कृषक समूहको अध्यक्ष। अहिले म अध्यक्ष चाहिँ भर्खर भर्खर भएको हो। पहिलो मिटिङ हिजो सकिएछ। अनि गएर यो मैले खेती हामीले पहिलेदेखि मकै खेती त गर्दै आइयो, तर यो व्यवहारिकता नभएको हो कि हाम्रो ज्ञान नभएको, हामीले उत्पादन गर्न त्यति सकिएको थिएन। अहिले पछिल्लो हामीले सरहरूको सल्लाह र सुझाव अनुसार गर्दै जाँदा हामीले थोरै कट्ठामा धेरै उत्पादन गर्न सकिएको छ। र अहिले अब यो मकै हेर्नुहुन्छ, यो मकै चाहिँ अब यो खन्ने बेलाको छ, पहिलो चरणको खन्नलाई अब तयारी हुँदैछ। हामीले अलिकति यत्रो लगभग 7-8 पात भएपछि हामीले यसलाई खन्न थाल्छौँ।
फरक फरक समयमा उत्पादन हुने गरी मकै खेती गर्दा कृषकहरूलाई सजिलो हुन्छ। अर्कोतर्फ बजारमा उचित मूल्य पाउने उनीहरूको भनाइरहेको छ। यी मकै अबको एक महिनामा बजारमा पुग्न योग्य हुने कृषकहरू बताउँछन्।
हामीले चाहिँ यो मकै पहिलो खेती धानको खेती स्याहारेर लगाएको असोजमा यो मकै चाहिँ माघको 15-20 तिर खान तयारी हुन्छ। अनि 6 कट्ठा जतिमा लगाएका छौँ, दुईटा स्टेप गरेर लगाएको छौँ। आधामा यो पहिल्यै पाक्ने, त्यसपछि चाहिँ अलि पछाडि पाक्ने पनि छ, डबल गरेर लगाएका छौँ। पहिलाकोमा चाहिँ हामीले पहिलाको खेती गर्दा तोरी लगाउँथ्यौँ। यो मकै खेती गर्दा चाहिँ हामीलाई धेरै फाइदा हुने भएको भएर मकैबाट अब बेचेपछि पैसा नि आउने भयो, सुकुटे दाना पानी हुने भयो। त्यही कारणले गर्दाखेरि हामीले मकै लाउन थाल्यौँ। त्यही हो, पहिलाको खेतीबाट चाहिँ घरमा मात्रै ठिकै हुने, त्यस्तो नहुने, यसबाट चाहिँ घरमा बाहिर यता मिलेकै छ सबै।
पहिला परम्परागत रूपमा धान, गहुँ र अन्य बालीमा निर्भर रहेका कृषकहरू अहिले मकै खेतीतर्फ आकर्षित भएका हुन्। मकै पकेट क्षेत्र घोषणापछि गुणस्तरीय बिउ, प्राविधिक सहयोग र तालिम पाउँदा खेती अझ प्रभावकारी बनेको उनीहरूको अनुभव छ। कृषकहरूको भनाइमा मकै खेती गर्दा खर्च कम र आम्दानी राम्रो हुने भएकाले आफूहरू उत्साहित भएर लागेका हुन्। खेतीलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित उनीहरू नयाँ प्रविधि अपनाउँदै अघि बढेको बताउँछन्। मकैबाट आम्दानी पनि राम्रो भएको उनीहरूको अनुभव छ।
गर्नुभन्दा पहिला एउटा एउटा गरेर रोपिन्थ्यो। अनि त्यसलाई उ गर्दा जाँदाखेरि हामी एउटा मिलिजुली कृषक समूह बनाएर त्यसलाई सञ्चालन गऱ्यौँ। अनि अर्को वर्षै प्रधानमन्त्री कृषि आधुनिकीकरणको परियोजना परेर हामीले अनि 30 बिघा क्षेत्रफलमा हामीले मकै खेती गरेका थियौँ। त्यो वर्ष राम्रो आम्दानी दियो। अनि दोस्रो वर्ष पनि त्यसै गरी गरेको, त्यसमा अलिकति क्षेत्रफल बढाइयो र अहिले आएर यसमा क्षेत्रफल बढेको छ, 35, 35.5 बिघा जति क्षेत्रफलमा छ। मकै राम्रो छ, उत्पादन हामीले राम्रो गरेका छौँ। मैले 1.5 बिघामा गर्दाखेरि तपाईँको 3 लाखसम्मको मकै बेचेँ, मेरो आफ्नो व्यक्तिगत हिसाबले गर्दाखेरि। राम्रो गर्नेले राम्रो कमाइ गरे, नराम्रो गर्नेको नराम्रै हुने भयो, त्यसलाई अन्यथा होइन। धेरै अधिकांशले हाम्रो क्षेत्रमा राम्रो उत्पादन गरे।
हरियो मकै बजारमा सजिलै बिक्री हुन्छ। कम समयमै उत्पादन लिन सकिने र लागत पनि कम हुने गर्छ। बुटवल उपमहानगरपालिकाले मकै पकेट क्षेत्र घोषणा गरेपछि कृषकहरूमा व्यावसायिक खेतीप्रति रुचि बढेको हो। खेतीलाई आधुनिक बनाउने उद्देश्यले बुटवल उपमहानगरपालिकाले औजार सहयोग, तालिम र प्राविधिक सेवा प्रदान गर्दै आइरहेको छ। वडा नम्बर 14 र 19मा मकै पकेट क्षेत्र घोषणा भएपछि कृषकहरू अहिले 3 तहका मकै खेतीमा व्यस्त छन्। लगभग 36 बिघा क्षेत्रफलमा 53 जना कृषकहरू समावेश रहेका छन्। 26,37,490 लागत अनुमान गरिएकोमा बुटवल उपमहानगरपालिकाले 15 लाख अनुदान उपलब्ध गराएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस मनाउन प्रारम्भ भएको हो। भूकम्पबारे चेतना फैलाउनु र तयारी बढाउन दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा ललितपुर महानगरले पाटन दरबार साकेरमा रहेको भूकम्प स्मारक परिसरमा स्मृति सभाको आयोजना गरेको थियो। स्मृति सभामा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले प्राकृतिक प्रकोपलाई कसैले रोक्न नसक्ने भए पनि क्षतिलाई न्यूनीकरण गर्न प्रविधिलाई आत्मसात गर्दै तयारी गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा 1990 पछि विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट जनधनको ठूलो क्षति भएको थियो। बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको। विश्रामअघि हेडलाइन पुनः एकपटक। काङ्ग्रेसमा विवाद चर्कदी दुवै पक्ष निर्वाचन आयोगको कार्यालयमा देउवा र गगन दुवै पक्षद्वारा आफू आधिकारिक भएको दावी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको माहौल सुरु। शुक्रबार देशैभरि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। बुटवलको मकै पकेट क्षेत्रमा हुर्कदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। शक्ति दुरुपयोगको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई 5 वर्ष जेल सजाय। सैनिक शासन, कागजात कृति र न्यायमा अवरोध पुर्याएको अदालतको ठहर। र नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीद्वारा अन्तर्राष्ट्रिय फुटसलमा पहिलो जित। थाइल्यान्डमा भएको खेलमा नेपाल 2-1 ले विजयी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई शक्ति दुरुपयोग र न्याय सम्पादनमा अवरोध पुर्याएको अभियोगमा 5 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2024मा सैनिक शासन लगाउने असफल प्रयासका क्रममा पदको दुरुपयोग गरेको, कागजात किर्दै गरेको र न्यायमा अवरोध पुर्याएको ठहर गर्दै अदालतले शुक्रबार उक्त फैसला सुनाएको हो। महाभियोग मार्फत पदमुक्त भएका युनमाथि लागेका विभिन्न 4 मुद्दामध्ये यो पहिलो फैसला हो।
सन् 2024 को डिसेम्बरमा उहाँले चालेको मार्शल लको कदमले दक्षिण कोरियालाई ठूलो राजनीतिक सङ्कटमा धकेलेको थियो। उहाँको सो घोषणा लगत्तै सांसदहरूले संसद भवन पुगेर उक्त निर्णय उल्टाएका थिए भने देशभर उहाँ विरुद्ध प्रदर्शन चर्किएको थियो। फैसला सुनाउँदै न्यायाधीशले युनको कदमले मुलुकलाई राजनीतिक अस्थिरतामा धकेलेको र उहाँले आफ्नो गल्तीप्रति कुनै पक्षपात नगरेको उल्लेख गर्नुभयो। अब खेल अपडेट। नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीले अन्तर्राष्ट्रिय फुटसलमा पहिलो जित निकालेको छ। नेपालका सरोज तामाङको उत्कृष्ट प्रदर्शन आउँदा नेपालको लागि जितको बाटो सहज बनेको हो। थाइल्यान्ड स्थित हुआ माग रङ्गशालामा भएको खेलमा नेपाल 2-1 ले विजयी भएको हो। सन् 2017मा फुटसल यात्रा सुरु गरेको नेपालले अन्तर्राष्ट्रिय खेलमा 8 वर्षपछि मात्रै पहिलो जित हासिल गरेको हो। नेपालले खेलको सुरुवातबाटै बलमा नियन्त्रण राखेको थियो। पहिलो हाफको 8औं मिनेटमा नेपालका सञ्चयले पाएको अवसरको दुरुपयोग गर्न नपाउँदा अग्रता बनाउनबाट चुकेको थियो। 11औं मिनेटमा श्रीलङ्काका मोहम्मद गुर्सित साजनले पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाए। नेपालको दोस्रो खेलमा जनवरी 18मा भारतसँग खेल्नेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। काङ्ग्रेसमा विवाद चर्कदै दुवै पक्ष निर्वाचन आयोगको कार्यालयमा देउवा र गगन दुवै पक्षद्वारा आफू आधिकारिक भएको दावी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको माहौल सुरु। शुक्रबार देशैभरि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। बुटवलको मकै पकेट क्षेत्रमा हुर्कदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। शक्ति दुरुपयोगको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति उनलाई 5 वर्ष जेल सजाय। सैनिक शासन कागजात कृति र न्यायमा अवरोध पुर्याएको अदालतको ठहर। र नेपाली राष्ट्रिय पुरुष फुटसल टोलीद्वारा अन्तर्राष्ट्रिय फुटसलमा पहिलो जित। थाइल्यान्डमा भएको खेलमा नेपाल 2-1 ले विजयी। हवस् त बुटवल टुडे समाचार अहिलेको लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।